उनी हुन् इन्द्र तामाङ, धरान 15 विशालचोक निवासी। इन्द्र तामाङ दैनिक ज्यालादारी मजदुरी गर्छन्। उनको उम्दा परिचय यही हो। तर योभन्दा अगाडि उनको परिचय धरानका नगर प्रमुख हर्कराज राईको यसम्यान हुन्। जति बेला हर्कराज राई अभियन्ता थिए लगभग त्यसै बेलादेखिकै। तर यति बेला उनै इन्द्र तामाङ अर्थात् हर्कराज राईको यसम्यान नगर प्रमुख हर्कराज राईकै कारणले इलाका प्रहरी कार्यालयबाट रात साँझ पारेर घर फर्कँदैछन्। विषय थियो नगर प्रमुख हर्कराज राई समक्ष पानीको बिल नतिर्ने भन्ने। जति बेला हर्कराज राई पानीको अभियन्ता थिए, हर्कराज राईले आफ्ना समर्थकहरूमाझ पानीको बिल नतिर्न भनेर आह्वान गरेका थिए। सोही अभियानलाई सदर गर्दै इन्द्र तामाङले पानीको बिल तिरेनन्, जसको एकमुष्ट रकम यति बेला 39,000 भयो।
थोरै धेरै थोरै जति भए पनि तिर्ने
आफ्नो कुरा राख्दै इन्द्र तामाङ।
भने चाहिँ अब कति 79 4 महिना 26 गतेको दिन हामी सबैजना मिलेर एउटा ज्ञापन पत्र जस्तै बुझाएर हाम्रो चाहिँ के भयो पानीको बिल हामी के गर्ने मेयर साहब भन्दाखेरि उहाँले हुन्छ नआत्तिनुहोस् तपाईँहरू भइहाल्छ भनेर चाहिँ उहाँले त्यो ज्ञापन पत्र लिएर राख्नु पनि भएको छ। उहाँकै स्वकीय सचिवले त्यो लेखिदिनु भएको होइन, स्वकीय सचिव र यता हाम्रो अर्को कार्यालय सहयोगी हुनुहुन्छ के लिम्बू, उहाँको नाम रसिक लिम्बू, उहाँले लेखेर नै दिनुभएको हो। त्यही हिसाबले गर्दा जाँदै गर्दा चाहिँ अब हाम्रो त्यो उहाँले हुन्छ भनेको हिसाबले चाहिँ यो लम्बेको, नत्र भने हामीले त तिर्ने नै भनेको खाएको हो, आफूले खाएको कुरालाई तिर्नै पर्छ भन्ने हो, हामी त तिर्नुपर्छ।
उहाँले नै म मिलाइदिन्छु भने चाहिँ तपाईँहरू पहलतिर लाग्नुभयो।
उहाँ मिलाइदिनु भएको हिसाबले नै हो, नत्र भने हामी त उहाँले फेरि उहाँ अरू यता 11 नम्बर कि 13 नम्बरको उहाँ बहिनीहरू हुनुहुन्थ्यो हामीसँग पहिला 7 महिने, उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ अब तपाईँहरूको यसरी हुँदैन अनि खानेपानीमा यति पर्सेन्ट छुट भयो हुन्छ तिर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ भन्नुभएको रहेछ।
पानीको बिल के गर्ने मेयर साहब भन्दै नगर प्रमुखको कार्यकक्ष पुगेका उनलाई नगर प्रमुख हर्कराज राईले ठेक्का माग्न आयो भन्ने अर्को आरोप लगाउँदै कोठाबाट बाहिर निकाले। यही बेलादेखि उनको परिचय फेरिएर नगर प्रमुख हर्कराज राईको विरोधीमा दरिए।
अगाडि चाहिँ यस्तो हो, अब अभियान उहाँको अभियानभन्दा हावा आएर जुन पानी त्यो मिटर घुमेको थियो, धारा खोल्ने बित्तिकै हावा आउँथ्यो त्यो बेला, त्यो हावाले जुन उठेको पैसा चाहिँ हामी तिर्नु हुँदैन भनेर चाहिँ उहाँको अभियानमै, उहाँको मेन अभियान नै त्यही थियो नि त, मुद्दा नै त्यही हो। अहिले सामाजिक सञ्जाल त्यो भरि त्यो आइरहेछ होइन, अरू साथीहरूले पनि हाल्दै हुनुहुन्छ त्यो। त्यही कुरालाई हामीहरूले पनि हो यो हावाले आएको कुरालाई चाहिँ अब किन हामीले तिर्नु त, कोही बेला 7,000 आउँछ, कोही बेला 900 आउँछ, कोही बेला 700 800, यसलाई चाहिँ अब मेयर साहबले अब त्यतिखेर हर्क साम्पाङले राम्रो कुरा उठाएको रहेछ, यो कुरा त हो भन्दा हामी त्यसरी गएको थियौँ। अनि कति बिल काउन्टरतिर हामी आफै गएर पनि आफ्नो टोल छिमेकमा पनि यस्तो लाई चाहिँ यो कसैको धेर आएको छ भने हामीसँग यसरी हामी अभियानमा हिँडिरहेछौँ, यो कुराको चाहिँ हामीहरूले समाधान गर्नु खोज्दैछौँ, यो बिलहरू लिएर आउनु भनेर हामीले कतिको चाहिँ मिलाएको पनि छौँ। त्यसरी पूर्व मेयर साहब हाम्रो तिलक राई हुनुहुन्थ्यो, उहाँले मिलाइदिनु पनि भएको थियो, हो हावाले यसरी गयो, हावै आउँथ्यो त्यतिखेर होइन, त्यो पानीभन्दा ज्यादा, त्यसरी गरेर उहाँले मिलाइदिनु पनि भएको हो। त्यही मुद्दालाई चाहिँ हामीहरूले अब हर्क साम्पाङले यो राम्रो मुद्दा उठाएको रहेछ होइन, यसले चाहिँ हामीहरूले साथ दिनुपर्छ, यो भोलि चाहिँ हाम्रै हितको कुरा हो भन्ने कुरालाई नै साथ दिएर जाँदै अब अहिले उहाँले यो अवस्थामा हामीहरूलाई चाहिँ खाल्डोमा हालिदिनु भयो।
इन्द्र तामाङप्रतिको दमन यतिमा मात्र सीमित भएन। 2082 वैशाख 1 गते पानीको पाइप काटियो। सार्वजनिक बिदाको दिन, अझ त्यसमा पनि नयाँ वर्ष। सोही दिन नै नगर प्रमुख हर्कराज राईको आदेशमा इन्द्र तामाङको घरमा जाने पानीको पाइप काटियो। यो सिलसिला यतिमा मात्र सीमित भएन। इलाका प्रहरी कार्यालयमा मौखिक उजुरी दिएर मानसिक तनाव दिने काम भयो। घरको काम छोडेर इन्द्र तामाङ दिउँसोतिर इलाका प्रहरी कार्यालय छिरे र साँझ परेपछि मात्र घर फर्किए। इलाका प्रहरी कार्यालयबाट घर फर्कने क्रममा आफ्नो प्रतिक्रिया दिँदै इन्द्र तामाङ।
हाम्रै हितको कुरा हो भन्ने कुरालाई नै साथ दिएर जाँदै अब अहिले उहाँले यो अवस्थामा हामीहरूलाई चाहिँ खाल्डोमा हालिदिनु भयो।
यही भन्नु पऱ्यो, खाल्डोमै पसेको जतिकै भयो नि त हामी त अब।